राखेको छ, जतिजनाको त्यो शरीरहरूमा दुष्ट आत्माले रोगहरू हालिराखेको छ, माइटी नेम जिजस येशूको नाममा शैतानका दूत, नरकका दूत, तिमीहरूको रजनीहरूलाई आजदेखि म फेल बोल्दछु। तैँले धेरै झुक्काइस् शैतान, तैँले धेरै झुक्काइस्, धेरै औषधि खान लगाइस्, ओ निको भएन, तर आज त्यो सबै कुराबाट आजादी बोल्दछु, छुटकारा बोल्दछु। जय मसीह। सम्पूर्ण देश विदेशमा छेर बस्नुहुने प्रभुका अति नै प्यारो जनहरूमा म अरविन्द मगर तपाईँहरूको बिचमा फेरि पनि उपस्थिति भइसकेको छु। अनि यहाँहरूलाई आज पनि फेरि म हिलिङ टिभी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। प्रियहरू, म आशा गर्छु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, सकुशलै हुनुहुन्छ होला भन्ने कुराको म विश्वास गर्छु। र यदि तपाईँको जीवनमा सन्चो छैन, तपाईँमा चङ्गाइ छैन, तपाईँको शरीरमा रोगले समस्याले सताएको छ भनेदेखिलाई पनि आज परमेश्वरले तपाईँलाई चङ्गाइ अनि छुटकारा दिनुहुनेछ। हालेलुया। प्रियहरू, हिलिङ टिभी युट्युब च्यानलमा प्रायः जसो तपाईँले सुन्दै आउनुहुन्छ र सुन्दै आउनु भइराखेको छ कि यसमा प्रायः जसो रोगी बिरामीको लागि प्रार्थना गर्ने गरिन्छ है। यस कारणले गर्दाखेरि चाहिँ यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई लाइक अनि सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला है त। प्रियहरू, मण्डली परिवार, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ यदि नयाँ विश्वासी हुनुहुन्छ भनेदेखिलाई एकदमै बेसी तपाईँले प्रार्थना गर्न महत्त्वपूर्ण छ है, प्रार्थना गर्न महत्त्वपूर्ण छ। मेरो प्रियहरू, आज हामी यस्तो प्रार्थना गर्नेछौँ कि जुन व्यक्तिलाई आज शैतानले रोगमा हालेको छ, शैतानले बेड बिस्तारमा सुताएको छ, यस्तो प्रकारको व्यक्तिको लागि आज विशेष प्रार्थना गर्न गइराखेका छौँ। 5 मिनट तपाईँले प्रार्थना सुन्नुहोस् ताकि परमेश्वरले तपाईँलाई आजै चङ्गाइ दिन चाहनुहुन्छ। हालेलुया। किनभने कुनै पनि डाक्टरले, कुनै पनि वैद्यले निको नपारेको चाहिँ येशू प्रभुले मात्र निको पार्न सक्नुहुन्छ, किनभने येशूको नाममा मात्र छुटकारा छ प्रियहरू है। र त्यो अब छुटकारा दिने अधिकार अथवा येशूको नाममा हो भूतात्मा धपाउने, रोगहरूमाथि शासन गर्ने अधिकार चाहिँ परमेश्वरले अब तपाईँ हामीलाई पनि दिनुभएको छ। यस कारणले गर्दा मेरो प्रियहरू, म तपाईँको लागि छोटो 5 मिनट प्रार्थना गर्न चाहन्छु। र तपाईँको शरीरमा यदि कष्ट छ, बन्धनमा पर्नुभएको छ भनेदेखिलाई तपाईँको जुन भाग दुख्छ, जुन भागमा चाहिँ तपाईँको समस्या छ, त्यो भागमा तपाईँले हात राख्न सक्नुहुन्छ मेरो प्रियहरू, ताकि म हिलिङ प्रेयर गर्दै गर्दा, छुटकाराको प्रार्थना घोषणा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँलाई त्यहाँदेखि त्यो घाउहरूमा, त्यो भागहरूमा निको पारिसक्नुहुनेछ। हालेलुया। मेरो प्रियहरू, विशेष गरिकन अहिले म एउटा चाहिँ भर्स, बाइबल भर्स चाहिँ म तपाईँलाई बताउन चाहन्छु। याकूब 4:7 यो भन्छ, यदि तिमीहरूले ख्रीष्टको अधीनमा रहिकन है, आफ्नो जीवनलाई अर्पण गरिकन अधीनमा रहिकन यदि दुष्ट दियाबलसको विरोध गर्यो भनेदेखिलाई त्यो तिमीहरूबाट 4 कोस टाढा भाग्नेछ भनी लेखिएको छ। मेरो प्रियहरू, तपाईँले येशूको नाउँमा प्रार्थना गर्दै गर्दा, येशूलाई आफ्नो जीवन समर्पण गर्दै गर्दाखेरि चाहिँ शैतान पनि डराउँछ मेरो प्रिय। जब तपाईँले शैतानको विरोध गर्नुहुन्छ नि, त्यो तपाईँबाट 4 कोस टाढा भाग्छ। हालेलुया। आज तपाईँको जीवनमा दुष्ट आत्माले सताएको छ, के तपाईँको जीवनमा दुष्ट आत्माले रोग हालिदिएको छ? आज तपाईँ विजय हुने दिन हो, आज तपाईँ निको हुने दिन हो, आज तपाईँ छुटकारा हुने दिन हो। ओ राबा सेके थे रेबे रेबे रिया मासा। हो, परमेश्वरले साँच्चै तपाईँलाई निको पार्न चाहनुहुन्छ प्रियहरू है। आउनुहोस्, म प्रियहरू तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। हालेलुया। लुका 10:19 चाहिँ यसो लेख्छ कि तिमीलाई मैले सर्प र बिच्छीहरू समाउने अधिकार दिएको छु। प्रियहरू, प्रार्थना गर्नेछु यस समय। अनि अब थुप्रो यहाँ मलाई गङ्गा राई भन्दै हुनुहुन्थ्यो, मेरो आमाको चाहिँ किडनी चाहिँ एकदमै फेल भनेको छ, मृगौला फेल भनेको छ, प्रार्थना गरिदिनु होला भन्नुभएको छ। कतिजनाले भन्नुभएको छ, पास्टर बाबु मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई चक्कर लाग्छ भन्नु भइराखेको छ। इमन म यहाँबाट सबै व्यक्तिको लागि प्रार्थना गर्छु जुन व्यक्तिको जीवनमा चाहिँ एकदमै शैतानले एकदमै गाह्रो बनाइराखेको छ। पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्छु यस समय प्रभु बाबु, आज देश विदेशमा छरेर बस्नु तपाईँको प्रिय छोराछोरी हुनुहुन्छ, कतिजना हस्पिटलमा हुनुहुन्छ परमेश्वर। पवित्र आत्मा प्रभु, म प्रार्थना गर्छु यस समय तपाईँ यहाँबाट देख्ने परमेश्वर हो प्रभु, तपाईँ निको पार्ने परमेश्वर, तपाईँ छुटकाराको परम प्रभु तपाईँ हुनुहुन्छ परमेश्वर।
ओ राबासेके थेरे बेरिया बासा। यस समय दुष्ट आत्मा, ओ त्यो शरीरमा प्रवेश गएका रोगका आत्माहरू यस समय येशूको नाममा फ्री राइट now, येशूको नाममा चङ्गाइ बोल्दछु। पवित्र आत्मा तपाईँले निको पारिदिनुहोस्। त्यो चङ्गाइको अभिषेक बगोस्, आगोको अभिषेक बगोस्, छुटकारा बगोस्। पवित्र आत्मा यस समय त्यो दुखेको भागहरूमा म बोल्दछु, अभिषेक बोल्दछु। हो त्यो हराएको भागहरूमा म चङ्गाइ बोल्दछु। ओ राबा सेके थेरे बिरामीको आत्मा हो, यस समय छोडिदियो पूर्णतामा प्रिय छोराछोरीहरूलाई येशूको नाममा राइट now free यस समय निस्केर जाने आदेश दिँदछु। ओ राबा सेके थेरे जतिजना किडनी पेसेन्टहरू हुन्छ, जतिजनाको किडनीहरू दुखेर पवित्र आत्मा तपाईँले छुनुहोस्। यस समय म बिन्ती गर्दछु। याकूब 4:7 अनुसार म तेरो विरोध गर्दछु। प्रत्येकको शरीरबाट निस्केर जा शैतान, प्रत्येकको शरीरबाट निस्केर जा, प्रत्येकको शरीरबाट निस्केर जा, फ्री हटिजा, कुनै अधिकार छैन। प्रभुका छोराछोरी छोडिदे। पवित्र आत्मा परमेश्वर तपाईँको रगतमा यस समय बोल्दछु। धन्यवाद प्रभु, प्रत्येकलाई छुनुहोस्, प्रत्येकलाई अनुग्रह कृपा गर्नुहोस्। धन्यवाद प्रभुजी, तपाईँको प्रिय छोराछोरीमाथि तपाईँको रगत चङ्गाइको छुटकाराको अभिषेक म बोल्दछु पवित्र आत्मा। धन्यवाद पवित्र आत्मा परमेश्वर, सबै कुराको लागि चङ्गाई छुटकारा आइसकेको छ। जतिजनाको शरीरमा चक्कर लाग्ने बिरामीहरू छ प्रभु, तपाईँ जतिजनाको शरीरमा दुर्बल फिल भइराखेको छ, सबै कुरामा तपाईँ प्रभुले निको पार्नुहोस् परमेश्वर। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।